यो हप्ता राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दै गर्दा सन्तोष परियारको आँखाबाट बरबरी आँसु झर्यो। त्यो आँसु उनको निजी दुःख या आरोह अवरोहको थिएन। नेपाली सत्ताको केन्द्रमा जात व्यवस्था कसरी जकटिएर बसेको रहेछ र त्यो जात व्यवस्थाले कसरी पेचिलो ढङ्गबाट विभेद गर्दो रहेछ भन्ने सत्ताको केन्द्रमा जात व्यवस्थाको पेलानबाट आएको उनको आँसु थियो। त्यसकारण यो आँसुको बारेमा थोरै चर्चा गरौँ। पहिलो कुरा त यो आँसुले प्रमाणित गरिदिएको छ कि नेपाली सत्ताको केन्द्रमा जात व्यवस्था कति धेरै छ। किनकि एउटा इनेगिनेको पार्टीमा हराभरा पदमा बसेको एउटा मान्छेमाथि यो स्तरको विभेद हुँदो रहेछ, राजनैतिक विभेद हुँदो रहेछ। अर्थात् जात व्यवस्था त्यति धेरै जराजरामा गढेर बसेको रहेछ। अब कुरा गरौँ जात व्यवस्था अन्त्यको कार्ययोजनाको। यहाँ थुप्रै प्रयोगहरू, जात व्यवस्था अन्त्यको निम्ति थुप्रै प्रयोगहरू हुन खोजे। बाबुराम भट्टराईले बाबुराम कामीवाला फर्मुला ल्याउनु भयो, नेत्रविक्रम चन्दले विप्लव सी र प्रकाण्ड सीवाला फर्मुला ल्याउनु भयो। महिला भन्ने शब्दको अन्त्य गरिदिएर पितृसत्ताको अन्त्य हुने या महिला मुक्ति हुन यो सम्भव थिएन। ठिक त्यस्तै दलित शब्दको अन्त्य गरिदिएर दलित जन्य या जात व्यवस्थाजन्य विभेदको अन्त्य हुनेवाला थिएन। उत्पीडित राष्ट्र अथवा आदिवासी जनजातिको नाम या शब्द प्रयोगको अन्त्य गरिदिएर आदिवासी जनजातिमाथिको विभेदको अन्त्य हुनेवाला छैन। त्यसकारण यसको विभेदको निम्ति त नेपालको आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा खास गरिकन वर्ग निर्माणमा नै जात व्यवस्थाले जसरी काम गरेको छ त्यो उल्टाउनको निम्ति एउटा अवधिसम्म अतिरिक्त क्षतिपूर्तिसहित लाल पूर्जाबाट सुरु गर्नुपर्ने हुन्छ। हाम्रो संविधान, अहिले बनेको संविधान या अहिलेको यो व्यवस्थाले जात व्यवस्था त मान्दैन, जात व्यवस्थालाई सामान्य छुवाछुतको रूपमा बुझ्दछ र त्यो छुवाछुत जस्तो जघन्य अपराध पनि निर्ममतापूर्वक त्यसका विरुद्धमा न्याय गर्ने, त्यसका विरुद्धमा अगाडि बढ्न यो तयार देखिँदैन। त्यसकारण यो सामाजिक व्यवस्थाभित्रबाट जतिसुकै मरिहत्ते गरे पनि जात व्यवस्थाको अन्त्य हुन सम्भव छैन। दोस्रो कुरा, अवसरवाद नै भन्ने हो भने पनि दल बदल गर्ने, एउटा पार्टी छोडेर अरू पार्टीहरू बनाउने, एउटा ठाउँबाट अर्को ठाउँमा जाने, यो प्रक्रिया त नेपालको आम राजनीतिमा चलिराखेकै छ। मन्त्री हुनका निम्ति, सांसद हुनका निम्ति जस्तो सुकै मरिहत्ते गर्न पनि 3000 वर्षदेखि सत्तामा रहेकाहरू पनि तयार छन्। त्यस मानेमा सन्तोष परियारले गरेको कदम भनेको सामान्य कदम हो त्यो। त्यस कारणले गर्दाखेरि उहाँले गरेको कदममाथि कुनै गुनासो गर्नु छैन। तर जात व्यवस्था अन्त्य गर्नको निम्ति हामी साँच्चै चाहन्छौँ भने एकपटक ठन्डा दिमागले एक थान मन्त्री बन्नको निम्ति, एक थान सांसद बन्नको निम्ति, एक थान प्रमुख सचेतक बन्नको निम्ति कोही साथीले गरेको प्रयत्नबाट यो विभेद या यो जात व्यवस्था जन्य अपराधको अन्त्य हुनेवाला छैन। यसको निम्ति निर्णायक ढङ्गबाट त्यस्तो खालको समाजवादी, त्यस्तो खालको सामाजिक व्यवस्थाको परिकल्पना र योजनामा हामी जानुपर्ने हुन्छ, जहाँ प्रारम्भदेखि नै जात व्यवस्थाका सबै अवयवहरूमा काम सुरु होस्, काम गर्न थालौँ। धन्यवाद।